नमस्कार, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, हाम्रो यस च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, यद्यपि पुरानै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने यहाँले सब्सक्राइब गरिदिनुहोला, नजिकै रहेको बेललाई क्लिक गरिदिनुहोला। यसो गर्नुभयो भने हामीले राखिएका नयाँ नयाँ जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ र नयाँ ज्ञानहरू सिक्न सक्नुहुन्छ। यद्यपि ज्योतिष सम्बन्धी कुनै पनि जिज्ञासाहरू जानकारी लिन चाहनुहुन्छ, आफ्नो फुर्सदको समयमा यहाँले हामीलाई फोन मार्फत पनि आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 98099560 557 यहाँहरूको लागि खुल्ला गरेका छौँ। यति बेला हामी यहाँहरूको माझमा एउटा यस्तो महत्त्वपूर्ण विषयवस्तुको बारेमा जानकारी लिएर उपस्थित भइसकेका छौँ कि तपाईँको घरमा पिर्ती मान्छेको, मरेको मान्छेको फोटो कुन दिशातिर राख्ने, घरको कुन कोठामा राख्ने, कसरी राख्ने, पिर्तीहरूको फोटोलाई कसरी सजाउनु पर्छ र पिर्ती दोष भएमा के के गर्न सकिन्छ भन्ने कुरा आज हामी जानकारी दिन्छौँ। त्यसकारण पिर्तीलाई यदि तपाईँले घरमा मिलाउन सक्नु भएन भने धेरै दुःख र सङ्घर्ष, समस्याहरू, उतार चढावहरू भइरहेका हुन्छन्। त्यसकारण हरेक जिन्दगीमा आफ्नो कुल र पिर्तीलाई यदि मानिएन, पिर्ती सिधा गरिएन भने तपाईँको सन्ततिहरू, तपाईँको सन्तानहरू, तपाईँको भोलिको भाग्य र भरोसा हरेकमा उतार चढाव हुन सक्ने हुन्छ। त्यसकारण पिर्ती भनेको वंश हो र त्यो वंशलाई निरन्तरता दिनको लागि, पिर्तीको कल्याणको लागि चाहिँ, पिर्तीको मोक्ष प्राप्तिको लागि चाहिँ केही न केही तपाईँले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नै पर्ने अवस्था रहने हुन्छ। आज हामी पिर्तीलाई कसरी सम्मान गर्ने र पिर्तीको फोटोहरू विशेष गरेर घरमा कसरी राख्ने, कुन दिशातिर राख्ने हामी तपाईँलाई जानकारी दिन्छौँ। सबभन्दा पहिलो कुरा के हो भने मान्छे मरेर जान्छ, मान्छे मर्छ, मान्छेको शरीर मर्छ, तर आत्मा कहिल्यै मर्दैन। हामी जे कुरा देख्दैनौँ त्यो कुरालाई विश्वास गर्दैनौँ। तपाईँ हावा देख्नुहुन्न है, त्यसो भए तपाईँले हावालाई विश्वास नगर्नुहोस् है त। आजदेखि जे कुरा देख्दैनौँ त्यसलाई विश्वास नगर्ने तपाईँको बानी यही नै गलत छ। त्यसो भए तपाईँले हावा देख्नु भएको छैन, तपाईँले नाक र मुख थुनेर 5 मिनट बस्नुहोस्, तपाईँलाई म अनि पत्याउँछु। तपाईँले विश्वास नगर्ने चिजहरूलाई चाहिँ, तपाईँ आस्था नराख्ने व्यक्तिहरूलाई चाहिँ तपाईँले हावा नलिएर, हावा त देख्नुहुन्न नि है, तपाईँ हावा देख्नुहुन्छ त, तपाईँ नाक र मुख छोपेर बस्नुहोस् त, कति गाह्रो हुन्छ, श्वास फेर्न गाह्रो हुन्छ। त्यसैले हामी जे कुरा देख्दैनौँ त्यसलाई हामीले विश्वास गर्नुपर्ने हुन्छ। हाम्रो यो भावना हो, हाम्रो यो तरङ्ग हो। त्यसकारण आज हामी पिर्तीको फोटोलाई कुन दिशातिर राख्ने, हाम्रो पिर्तीमाथि कसरी हामीले भावना जागृत गर्ने भन्ने कुरा तपाईँको माझमा जानकारी दिँदैछौँ। विशेष गरेर हामीले कहिले पनि पिर्तीको फोटोहरूलाई पूर्व दिशातिर राख्नु हुँदैन। पूर्व दिशा हामीले चाहिँ विशेष गरेर पिर्तीको फोटो राख्नु भनेको घरमा वास्तु बिगार्नु हो, घरमा चाहिँ अलिकति उतार चढावको स्थिति सिर्जना रहन सक्ने हुन्छ। त्यसकारण वास्तु अनुसार पिर्तीको फोटो चाहिँ पूर्वतिर राख्नु त्यति राम्रो मानिएको हुँदैन। त्यसै गरी पिर्तीको फोटोलाई चाहिँ ईशान्य कोणमा पनि राख्नु हुँदैन। ईशान्य कोण भनेको तपाईँको उत्तर र पूर्वको कोणलाई ईशान्य कोण भन्छ। जहाँ देवता भगवानको फोटो राख्ने ठाउँमा तपाईँले चाहिँ ईशान्य कोणमा पिर्तीको फोटो कहिले पनि नराख्नुहोला। त्यसै गरी तपाईँले पिर्ती मरेका मान्छेहरूको फोटो उत्तर दिशामा पनि राख्नु हुँदैन। उत्तर दिशा विशेष गरेर कुबेरको दिशा हो। कुबेर धन प्राप्त गर्न कुबेरको दिशामा तपाईँले चाहिँ विशेष गरेर राखिदिनु भयो भने गाह्रो हुन्छ है। कुबेरको दिशामा तपाईँको पिर्तीहरूको फोटो राख्नु हुँदैन। त्यसै गरी तपाईँले पिर्तीको फोटो राख्नु हुँदैन, तपाईँलाई चाहिँ विशेष गरेर वायव्य कोणतिर पनि राख्नु हुँदैन। जहाँ उत्तर र पश्चिमको कोण वायव्य कोण, वायव्य कोणतिर पनि तपाईँले राख्न भएन। र कतिपय अवस्थामा पश्चिम दिशा पिर्तीको फोटोहरू राख्न सकिन्छ, पश्चिम दिशातिर तपाईँले राख्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले चाहिँ विशेष गरेर नैऋत्य कोण भन्छ, दक्षिण र पश्चिमको कोण नैऋत्य कोणतिर पनि तपाईँले चाहिँ विशेष गरेर राख्नु हुँदैन है। नैऋत्य कोणमा पनि तपाईँलाई चाहिँ विशेष गरेर अलिकति मध्यम मानिएको हुन्छ पिर्तीको फोटोहरू राख्नको लागि। र त्यसै गरी हामीले सबभन्दा तपाईँको पिर्तीको फोटोहरू राख्नलाई कहाँ राम्रो हुन्छ त भन्ने कुरा तपाईँलाई जानकारी दिन्छु। पिर्तीको फोटोहरू राख्नलाई सबैभन्दा राम्रो उपयुक्त ठाउँ भनेको दक्षिण दिशा हो। तपाईँको घरको दक्षिणतिर उत्तरतिर फर्काएर चाहिँ तपाईँले चाहिँ विशेष गरेर पिर्तीको फोटोहरू राख्न सक्नुहुन्छ। जहिले पनि श्राद्ध गर्दा तपाईँ दक्षिण मुख फर्किएर आफ्नो अनुहार दक्षिण गरेर श्राद्ध गर्नुपर्ने हुन्छ। यो तपाईँहरूले जानेकै कुरा हो है। त्यसमा पिर्ती कार्य भनेको दक्षिण यमको दिशा मानिन्छ। दक्षिण दिशालाई भनेको यमको दिशा, पिर्तीको दिशा भनिन्छ। त्यसकारण दक्षिण दिशा भनेको पृतिको दिशाको रूपमा चाहिँ मानिएको छ। त्यसकारण पृतिहरू जति पनि बितेका मान्छेहरूको फोटो दक्षिण दिशातिर राख्नुहोला। र विशेष गरेर पृतिको फोटो रङ्गिनमा राख्नु हुँदैन। तपाईँले चाहिँ विशेष गरेर सेतोमा, ब्ल्याक एन्ड व्हाइट, अब यो कालो खालको ब्ल्याक एन्ड व्हाइट भन्ने हुन्छ, विशेष गरेर यस्तो खालकोमा राख्नुपर्ने हुन्छ। तपाईँले रङ्गिन खालको फ्रेममा पनि राख्नु हुँदैन है। तपाईँले काठको बरु सेतो फ्रेमहरू, चाँदीको फ्रेमहरू बनाउन सक्नुहुन्छ हैन। विशेष गरेर यसरी तपाईँले चाहिँ फ्रेम पनि सेतो खालको फ्रेमहरू, विशेष गरेर पृतिको फोटोहरूमा चाहिँ सेतो खालको मालाहरू चाहिँ बजारमा पाउँछ, सेतो खालको मालाहरू लगाइदिन सक्नुहुन्छ, सेतो पुष्पहरू चढाइदिन सक्नुहुन्छ। र त्यसै गरी तपाईँले चाहिँ सेतो खालको कपडाहरूले चाहिँ पृतिको फोटोहरू ढाकिदिन पनि सक्नुहुन्छ। यस्तो हुन्छ। तपाईँहरूलाई एउटा विशेष गरेर मनमा खट्किएको कुरा हुनसक्छ, जस्तै डेरामा बस्ने मान्छेहरूलाई चाहिँ राख्ने ठाउँै छैन त पृतिको फोटाहरू, भगवानको फोटाहरू एउटै कोठामा राख्न मिल्छ कि मिल्दैन, पूजा कक्ष अन्य भगवानको फोटा सँगसँगै नजिकै तपाईँको पृतिको फोटा राख्न मिल्छ कि मिल्दैन, यो कुरा पनि तपाईँले चाहिँ पक्कै पनि मनमा कुरा खेलाउनु भएको होला। यद्यपि तपाईँले चाहिँ राख्न मिल्दैन, पृतिको फोटा सकभर राख्ने कोठा छुट्टै हुनुपर्ने हुन्छ। पृतिको फोटा चाहिँ यो पूजा कक्षमा सँगै पृति र चाहिँ भगवानको फोटोहरू राख्नु राम्रो हुँदैन, नम्बर एक कुरा है। र अर्को कुरा के हो भने सुत्ने कोठामा पनि तपाईँले चाहिँ पृतिहरूको फोटा राख्नु हुँदैन र पृतिहरूको फोटा राख्ने कोठा भनेकै छुट्टै रहनुपर्ने हुन्छ। जस्तै बैठक कोठाहरूमा पनि राख्न सकियो बरु पृतिहरूलाई चाहिँ सम्झनको लागि होइन, यसरी राख्नु पर्यो। यद्यपि पूजा कोठा डेरामा बस्नुहुन्छ, एउटै घर एउटै कोठामा तपाईँको चाहिँ अलिकति तपाईँलाई चाहिँ साँग्रो छ, त्यसरी बाध्यात्मक स्थितिमा तपाईँले राख्नु पर्यो भने तपाईँले पृतिका फोटाहरू दक्षिणतिर राख्न सक्नुहुन्छ, पूजा कक्षको दक्षिणतिर। यो विकल्प हो है, तर छोपेर राखिदिनु होला है, केही न केही सेतो रुमालले, सेतो कपडाले चाहिँ छोपेर राखिदिनुपर्छ। यसो गर्नुभयो भने दोष हुँदैन, यसरी छोपेर राख्न सक्नुहुन्छ, यसरी राख्नुहोला। र यसरी विशेष गरेर पृतिहरूको लागि चाहिँ बेला मौकामा यहाँले चाहिँ औँसीको समयहरूमा र पृतिको आफ्नो तिथिहरूको समयमा पृतिहरूलाई चाहिँ विशेष गरेर सम्मान गर्नुपर्ने हुन्छ, सम्झिनुपर्ने हुन्छ। उहाँहरूको लागि कल्याणको लागि, पृति सेवाको लागि चाहिँ, पृति कामनाको लागि चाहिँ तपाईँले पूजाआजा गराउनु पर्ने हुन्छ। यसरी बेला मौकामा पूजाआजा गर्ने, स्मरण गर्ने, सम्झिने है, पूजाआजा गर्ने, हरेक दिन बिहान साँझ पृतिहरूलाई धुपहरू बालिदिन सक्नुहुन्छ, पूजाआजा गर्न सक्नुहुन्छ। यसो गर्नुभयो भने धेरै राम्रो हुन्छ। त्यसकारण तपाईँले बुझिसक्नुभयो, मरेका मान्छेको पृतिहरूको फोटो कता राख्ने भन्ने कुरा दक्षिणतिर राख्ने र दक्षिणतिर राखेर पूजाआजा गर्न सक्नुहुन्छ। यसरी चाहिँ यहाँले चाहिँ पृतिहरूलाई सम्झिनु भयो भने अति राम्रो र सफलता प्राप्त गर्न सक्नुहुन्छ। र अर्को कुरा बुझ्नुभयो, कहिले पनि उत्तर दिशातिर राख्नु भएन, त्यसै गरी दक्षिण दिशातिर पनि राम्रो भयो, पूर्वतिर राम्रो भएन। र यदि दक्षिण भएन भने पश्चिम दिशासम्म पनि तपाईँहरूले चाहिँ पृतिको फोटोहरू राख्न सक्नुहुन्छ भन्ने कुरा तपाईँले जानकारी प्राप्त गरिसक्नुभयो। र आदरणीय दर्शकहरू, हामी विशेष गरेर यो च्यानलमा तपाईँलाई नयाँ नयाँ जानकारीहरू दिइरहेका हुन्छौँ। हाम्रो च्यानलमा तपाईँ सब्सक्राइब गर्नुभएको छैन भने यहाँले सब्सक्राइब गर्न सक्नुहुन्छ, नजिकै रहेको बेललाई क्लिक गर्नुहोला र विशेष सेयर पनि गरिदिनु होला। र हामीलाई केही कुराहरू तपाईँले जिज्ञासा राख्नुहुन्छ, कमेन्टहरू पनि गर्नुहोला। यहाँले चाहिँ आफ्नो चाहिँ विचारहरू पनि राख्न सक्नुहुन्छ। हामीबाट के आशा गर्नुहुन्छ, सल्लाह सुझाव यहाँले दिन सक्नुहुन्छ, कस्तो लागिरहेको छ, कुन ठाउँबाट हामीलाई हेर्नुभएको छ, जानकारी दिनुहोस् है। तपाईँलाई केही समस्या हुँदैन, तपाईँले चाहिँ नयाँ नयाँ ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। र धेरै टाढा हुनुहुन्छ, ज्योतिष सम्बन्धी कुनै पनि जिज्ञासाहरू राख्न चाहनुहुन्छ, हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा यहाँले चाहिँ फोन गर्न सक्नुहुन्छ र आफ्नो जीवनको बारेमा जिज्ञासा राख्न सक्नुहुन्छ। आजलाई भने हामी विशेष गरेर तपाईँको यो नयाँ जानकारीबाट म युवा ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल हेर्दै गर्नुहोस्। यहाँहरूको जीवन सुखमय बितोस्। नमस्ते, जय होस्।